ई ज्ञान गुन्ज युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई मेरो नमस्कार। तपाईलाई फेरि पनि यस ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत छ। तपाईहरुकै साथ, सहयोग र मायाले निरन्तर रूपमा तपाईहरु सामु नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने प्रेरणा मिलेको छ। सदा झैं आज पनि तपाईहरु सामु एउटा नयाँ आइपिओ निष्कासन सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु। सिबिआईएल क्यापिटल लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। सिबिआईएल क्यापिटलले 2075 साल वैशाख 19 गते साधारण सेयर जारी गर्ने अनुमति माग्दै धितोपत्र बोर्डमा निवेदन दिएको छ। यस क्यापिटलले 3 करोड रुपियाँ बराबरको 3 लाख किता साधारण सेयर जारी गर्न लागेको छ। साधारण सेयर जारी गर्न कम्पनीले नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङलाई बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। धितोपत्र बोर्डबाट सेयर निष्कासन अनुमति पाएपछि सिबिआईएल क्यापिटल आइपिओ निष्कासन गर्ने पहिलो मर्चेन्ट बैंक बन्नेछ। इक्रा नेपालले यस क्यापिटललाई credit rating ICRA NP IPO grade 4 प्रदान गरेको छ। यस रेटिङले सिबिआईएल क्यापिटलको अवस्था औसतभन्दा कमजोर रहेको जनाउँछ। सिटिजन्स बैंक इन्टरनेसनलको सहायक कम्पनीको रूपमा यस मर्चेन्ट बैंकले विभिन्न सेवा जस्तै पोर्टफोलियो म्यानेजमेन्ट, mutual fund, registrar to securities, corporate advisory र अरू बैंकिङ सेवा समेत दिँदै आएको छ। सिबिआईएल क्यापिटल लिमिटेडको आइपिओ निष्कासन सम्बन्धी हामीलाई प्राप्त भएको जानकारी तपाईहरू सामु प्रस्तुत गरिसकेको छु। हालसम्म यस क्यापिटलको आइपिओ निष्कासन मिति तय भएको छैन। निष्कासन मिति तय भएपछि तपाईहरूलाई अवश्य नै जानकारी गराउनेछु यस ई ज्ञान गुन्ज युट्युब च्यानलको माध्यमबाट। त्यसैले साथीहरू, आगामी दिनमा पनि सेयर मार्केट र आइपिओ सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि कृपया यस ई ज्ञान गुन्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे लाइक गर्नुहोला। साथै आफ्नो साथीहरू र आफन्तमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। आगामी दिनमा पनि सेयर मार्केट सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। यस भिडियोबाट बिदा लिन चाहन्छु। आज्ञा दिनुहोस्। नमस्कार।
ई ज्ञान गुन्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।